नमस्कार स्याझालु सम्पूर्णमा हजुरहरूलाई मेरो यो फेरि पनि कमल पैँकी लामा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म साथीको घरमा यो लन्डनको वेलिङमा म आइपुगेको छु। यो हजुरहरूले देख्नुभएको छ पछाडिको दृश्य, यो साथीको घर हो। यो पछाडिपट्टिको यो गार्डन एकदमै ठुलो छ। उहाँले चाहिँ विभिन्न प्रजातिका बिरुवाहरू रोप्नु भएको छ। यहाँ पछाडिको गार्डन भाग यहाँ चाहिँ उहाँले तयार गर्दै हुनुहुन्छ। आज उहाँले बिबिक्यू पनि गर्नुभएको छ। साथीहरूलाई, सबै साथीहरूलाई निमन्त्रणा गर्नुहुन्छ। मलाई पनि बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद भाइलाई।
भाइ, मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज हामीलाई निम्तो दिनुभयो, यसको लागि भाइलाई धेरै धन्यवाद। हाम्रो भाइ हुनुहुन्छ पुरुषोत्तम भाइ। आज चाहिँ उहाँले हामीलाई मनोरञ्जन साथै एकदमै खानपिनको चाहिँ व्यवस्था गर्नुभएको, बार्बेक्यू पनि गर्दै हुनुहुन्छ उहाँले। आज मौसम पनि एकदमै राम्रो छ भाइ। ल धन्यवाद। ल मेरो युट्युब च्यानलमा कमल पैँकी लामा युट्युब च्यानलमा स्वागत छ। ल भाइ, ल।
Thank you very much दाइ, तपाईँ आइदिनु भयो। वर्ष वर्षमा हामीले मनाउने जुन साथीभाइ जम्मा गरेर यसो आफ्नो अत्यन्त घनिष्ठ इष्टमित्रहरू जम्मा भएर यसो बार्बिक्यू गरेर गफ रमाइलो गर्ने दौरानमा दाइ आउनुभयो। यसमा पनि युट्युब च्यानल लिएर आउनुभयो। अत्यन्त उत्सुकताका साथ, अत्यन्त उत्साहका साथ सञ्चालन गर्नुभएको यस युट्युब च्यानल हजुरको फलोस् फुलोस्।
खोइ त नि लाइभ सब्सक्राइब भन्नु।
यसलाई चाहिँ म सब्सक्राइब गर्छु,
लाइक गर्छु,
लाइक गर्छु र यसलाई चाहिँ फलो गर्नको लागि चाहिँ तमाम जनमानसलाई हार्दिक अनुरोध गर्दछु। किनभने यो नयाँ नयाँ प्रविधि लिएर बडा उत्सुकताका साथ तपाईँले जुन गर्नुभएको छ त्यसको लागि तपाईँलाई चाहिँ सफलता मिलोस्।
नाचिकन भन्नु न।
सफलता त मिलिरहेछ अहिले पनि, योभन्दा बढी सफलता मिलोस्, यसको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। Thank you दाइ, thank you है, thank you very much.
ल धन्यवाद भाइ, एकदम मिठो बोल्नुहुन्छ भाइ।
आइदिनु भयो।
भाइ चाहिँ डाक्टर साहब पनि हुनुहुन्छ अनि हुनुहुन्छ।
गार्डनमा
ल तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो भाइको पुरुषोत्तम भाइको चाहिँ भव्य महल, यो पछाडिको गार्डनको भाग हो। एकदमै राम्रो छ। मलाई भाइको यो गार्डन चाहिँ एकदमै मनपर्छ। भाइले यहाँ के के रोप्नु भएको छ अरे भाइ? एकचोटि यसो
यसमा हामीसँग छ स्याउ छ, त्यसपछि गएर चाहिँ यो चाहिँ पियर छ, एप्पल छ, ग्रेप्स छ, प्लम छ, पिच छ। फ्रुट्सहरूमा यिनीहरू हुन् भने तरकारीमा हामीसँग बिन छ, क्युकम्बर छ।
यता यता देखाउँदै नै गर्नु त भाइ, फेरि तपाईँको मासु मकै जर्छ नि फेरि।
जस्तो यहाँ चाहिँ हामीसँग यो एक वर्ष पुरानो यो पियर हो, पिच हो, फल्या छ, राम्रै फल्या छ, यहाँभित्र यी फल्या छ।
ल हेर्नु त, ल यति राम्रो छ। ल नेपालमा चाहिँ
अर्को वर्षबाट यसले ठुलो उत्पादन हामीलाई दिनेछ। त्यस्तै गरेर यो हाइब्रिड एप्पल हो, एक वर्ष भयो यो, अहिलेको वर्ष फलेन। यो अर्को एप्पल हो। यहाँ हामीसँग चाहिँ 2-3 वर्ष पुरानो एप्पल छ, अत्यन्तै एकदम म मेरो उचाइको छ, धेरै यसलाई चाहिँ हाम्रो छिमलेर सानो बनाइयो, धेरै खायो हामीले।
एप्पल हो है। अँ अँ पोहोर त धेरै खायो नि भाइ।
अहिलेको वर्ष यसको चाहिँ धेरै नलायक भनेर मैले यो छानिदिएँ दाइ। अब यो पियर हो, यो पियर पनि धेरै फल्या छ, यसलाई त्यति हेरचाह गर्न सकेका छैन, तैपनि यो पनि धेरै छ, आफै नसकी फल्या छ।
ल भाइको चाहिँ माथिपट्टि चाहिँ ट्रेन कुदिरहेको अवस्था छ।
अनि माथिपट्टिबाट ट्रेन
अनि यसपालिको चुच्चो करेला खै नि भाइ?
चुच्चे करेला यहाँ छ, चुच्चे करेला तरकारीमा चाहिँ चुच्चे करेला यहाँ चाहिँ सुरु भयो। अब यसले चाहिँ धेरै हामीलाई जुन जुलाई अगस्तमा यसले खुवाउँछ हामीलाई
अँ पोहोर त बिजन दिदी अनि कल्पना दिदीलाई पनि बोलाउनु भएन?
धेरै, हामीले धेरै खाएको थियौँ। कल्पना दिदी आउनु थियो, अहिले नै आउनुहुन्छ कल्पना दिदी, अहिले आश गर्छु मैले।
कल्पना दिदी आउनु भएको थियो। अँ
अहिले चाहिँ यो फल्ने नोभेम्बरमा, विशेष त नोभेम्बर डिसेम्बरमा जब स्नोफल हुने बेला हुन्छ, त्यो बेलामा चाहिँ धेरै फल्छ र यसलाई चाहिँ हामीले खानुपर्छ।
अँ ल बहिनीले भाइ र मैले चाहिँ यहाँ ऊ देखाउँदैछ क्या। ल बहिनी पनि यहीँ हुनुहुन्छ। बहिनी होइन, बहिनीलाई पनि मेरो यो युट्युब च्यानलमा स्वागत छ।
सब्सक्राइब गरिदिनु नि त बहिनी।
यी बहिनी एकदम बिजी हुनुहुन्छ। बहिनी हामीलाई ल यसरी मिठो मिठो खुवाउनु भयो, यसरी बोलाउनु भयो, धेरै धन्यवाद।
बिजीको बिजी
बिजी, धेरै बिजी हुनुहुन्छ बहिनी। बहिनी एकदम बिजी हुनुहुन्छ। ए बास्केटबल पनि छ। यो मौसम अनुसार हाम्रो के भन्छ यी बिरु के अरे यो फुल फुल्ने समय पनि भएर छ, एकदम राम्रो फुलेछ। अब के हो अब भाइ, अब पाहुनाहरू कति बेला आइपुग्छ?
अब पाहुना आउँदै हुनुहुन्छ, हामीसँग 10-15 जना पाहुना हुनुहुन्छ, यसो बसेर खाने।
10-15 जना भन्दा बढी नै होला।
अब 20 जना जति होला, 20 जना जति होला उहाँहरू आउनुहुन्छ खाने। आजको हाम्रो कार्यक्रम खासै मेरो लमजुङ लमजुङ चौर
भाइको पुर्खेली घर कता रे? के अरे लमजुङ होइन, लमजुङ। बहिनीको चाहिँ बेसी सहर होइन, बेसी सहर।
बेसर, बहिनीको बेसर, कहाँ गयो बेसरको बहिनी आइहाल्नु त।
बहिनी एकदम बिजी हुनुहुन्छ। पाहुनालाई चाहिँ के अरे स्वागत गर्नलाई एकदम तयार अवस्थामा हुनुहुन्छ होइन?
हो,
आजको चाहिँ युट्युब च्यानल चाहिँ के अरे मेरो युट्युब भिडियो चाहिँ एकदमै राम्रो होला जस्तो छ है।
राम्रो छ।
म भरे चाहिँ के अरे तपाईँले हेर्नु होला।
ल
भाइ ल कति राम्रो गर्नुभएको छ भाइले, सबैलाई चाहिँ निम्तो गर्नुभएको छ। आज
सबै अब के गर्ने?
म भित्र गर्दैछु।
ल ल भित्र तिमी गर।
ल तपाईँ भित्र गर्दै गर्नु,
अचार भइसक्यो, अचार भइसक्यो, अचार सलाद।
अचार विचार भन्छ नि है।
उ त्यो लैजाऊ त सबै, यो हरियो सलाद लैजाऊ त। म यो केचप लिएर आउँछु, मायोनेजहरू ल्याउँछु, मायोनेज आउँछु।
मकै चाहिँ पाकिसक्यो होइन भाइ?
मकै पाएको, मकै ऊ हो पिसुल्टा, अब पाक्छ, अब पाक्छ है।
ल thank you. ल
पाहुनाहरू आउँदै हुनुहुन्छ। दाइ आइसक्नु भएको छ, भाइ सुनिल भाइ पनि आइसक्नु भएको छ, बालाजीको मिसेस एवं रीतिले पाहुनाहरू आउने क्रम जारी नै।
उनले त त्यो बनाउने हो नि, त्यो त एसेम्बल हो नि।
अनि यतिकै आएको पुरुष
खोइको त्यो होइन, ऊ त एक्सपिरियन्स छ।
कहाँ यतिकै
बनाउने चाहिँ
ए हेर,
देखेँ मैले।
ओ चस्मा लाउनु, चस्मा लाउन।
मैले त्यो हलिँदैन। हल्ला न हल्ला
हेर्न सक्नुहुन्छ उज्जवल भाइ, हाम्रो उज्जवल श्रेष्ठ भाइ, अत्यन्त मिलनसार भाइ,
होइन, यहाँ त्यसलाई होइन, एक वर्ष पछि ठुलो हुन्छ, 3-4 वर्षमा गयो भने त गयो नि फेरि।
गिटारिस्ट पनि हुनुहुन्छ उहाँ, गिटार पनि बजाउनुहुन्छ। अब उहाँले केही
10 वर्ष जाला यो
धेरै गाह्रो यार, मैले हिजो बेलुका 11 बजी
क्षणपछि गिटार बजाएर गीत गाएर सबैलाई मनोरञ्जन दिनुहुन्छ उहाँले।
छ।
भने त्यही भएर दुईजना चाहिन्छ क्या।
दुईजना त उहाँले उठाइदिएर यो हो दाइ।
दाइले खाँदै हुनुहुन्छ अहिले चाहिँ।
दाइ के खाने, घाँस खाने कि नखाने? अरे घाँस
घाँस त उता ल्याइसकेको छ नि त त।
होइन, घाँस खानुपर्छ।
मैले खाएँ त।
के खाने?
के गर्दै हुनुहुन्छ? आइडल फर्स्ट रनर को भयो दाइ?
अब आज खानुपर्छ भनेर नखाएको नि।
एनाउन्स गरेकै छैन पैसा त पैसा
के होइन, विनर त ऊ भइसक्यो नि त।
पैसा त भइसक्यो, उनीहरू त भइसक्यो नि त, करमले गइसक्यो नि त। अरू उनीहरूले चाहिँ
रेस्पोन्सिबिलिटी
उहाँ हुनुहुन्छ हाम्रो।
प्याक्स भएर खाँदै हुनुहुन्छ है दाइले। दाइले चाहिँ के हेर्दै हुनुहुन्छ? नेपाल आइडल के अरे दाइ? नेपाल आइडल होइन, उसले जित्यो है के? करण परियारले जित्यो। अब सेकेन्ड रनर को हुन्छ अब?
एनाउन्स गर्दैछ
त्यो सलोनी गुरुङ होइन दाइ?
भएको छैन अहिलेसम्म, एनाउन्स गरेकै छैन।
त्यहाँ हेर्नु हेर्नु
हामी पनि यिनीहरू जस्तो गर्नु पऱ्यो बालाजी नेक्स्ट इयर छिटो गर्नुपर्छ साइक्लिङहरू केटाहरू।
हो,
त्यो उनै गइसक्यो क्या, घरभन्दा ठुलो भइसक्यो होइन।
भतिजा उयोहरू लगाएर हिँड्यो होइन, बिल्डरहरू लगाएर हिँड्यो आफू।
बिल्डरहरू लगाएर छ, गइरहेछ।
डाक्टर साहबले चाहिँ यदि म हुने भए यसलाई त्यो त्यहाँ बनाउँथे क्या।
अब नेक्स्ट विक सर्छ, 25-26 सर्छ।
बुद्धि पुग्यो नि त है, पहिला बनाइदियो। यो चाहिँ
दिदी नाच्दैछ ल, अलि आउँछ नाच्नु।
रेडी गो ल दाइ, ल सुरु ल। ल जेठान दाइ नाचेको हेर्नु ल। ल ल।
एक्सप्रेसन हेर।
राम्रो राम्रो छ है दाइ।
सबै।
जेठान दाइको राम्रो। अलि राम्रोसँग नाच्नु फेरि, यहाँ मैले युट्युबमा हाल्छु फेरि। ऊ। कस्तो राम्रो आएको छ है।
धेरै खतरा।
ल thank you, thank you दाइ, ल एकदम राम्रो नाच्नुभयो ल।
कालो छ, दाँते कालो।
एक्सनै राम्रो छ दाइको।
दाँते कालो छ।
मेरो जेठान दाइ हो, एकदम राम्रो नाच्नुहुन्छ उहाँले चाहिँ। ल राम्रो छ दाइ। आगो पनि बले है।
चुरा लिया, चुरा लिया है तुमने।
के?
नेपाली बजाउनु न यार, कहाँ हिन्दी बजाउँछ तिमी पनि यार।
बहार बन के आऊं कभी तुम्हारे दुनिया में, गुजर न जाए ये दिन कहीं तुम्हारी तमन्ना में। ओ बहार बन के आऊं कभी तुम, इतना वादा करके जाना। चुरा लिया, चुरा लिया है तुमने जो दिल को, नजर नहीं चुराना
सनम।
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोडेको।
हानिहाल्ने फेरि है, हराउनु भेटाइहाल्नु फेरि।
रमाइलो, राम्रो देखिन्छ।
खै सुनिल।
के?
लुकामारी खेलेको पाखामा खेल्ने गर्थ्यौ साँझमा, लुकामारी खेलेको पाखामा खेल्ने गर्थ्यौ साँझमा, एक अर्काको नाम लेखिदिँदा, एक अर्काको नाम लेखिदिँदा आउँछ अझै झल्को,
आउँछ।
अरूलाई अँगालो
यता हेर्नु न यता।
जब सन्ध्या हुन्छ,
भाइ। भाइ त हेर्नु।
दिल मेरो घबराउँछ, तिम्रो मिलनको सताउँछ।
ला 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 ला।
मान्छे चाहेको
त्यो कहाँ पुग्छ, न त कहिले पुग्ने नै छ।
हरेक जीवन।
निम्ति सम्झौता काफी नै छ। ओ मान्छेले चाहेको त्यो कहाँ पुग्छ र, न त कहीँ।
आया। भन्नु, म पहिला म बोल्छु अनि त्यहाँबाट भन्नु। ल, अहिले चाहिँ हाम्रो कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ। एकदम रमाइलो भयो। अब बहिनीले चाहिँ
तिमी चाहिँ स्ट्यान्ड त्यो उयो तपाईँतिर।
बहिनी आजको चाहिँ हाम्रो घरबेटी साउनी, अरू के के भन्ने रे दाइ, साउनी भयो, दवाडी चोकको चाहिँ हो कोअर्डिनेटर बहिनीले राम्रो
आजको कोअर्डिनेटर, मिसेस
अर्गनाइजर
अर्गनाइजर
कोअर्डिनेटर,
आज डौडी चोकको।
गीत गाउँदै हुनुहुन्छ। बहिनीको स्वर पनि एकदम राम्रो छ, म फ्यान पनि हो, मलाई एकदमै मनपर्छ। अब सुरु गरौँ बहिनी। अब यता हुनुहुन्छ हाम्रो पहुना, मान्छेले चिनाउनु परेन। ल, मेरो जेठान दाई यहाँ हुनुहुन्छ। दाई कस्तो लाग्यो आज? रमाइलो भइरहेको छैन होइन?
आज त कहाँको डबडी चोकमा आएर चाहिँ धमाकै मचाइयो नि हौ।
यता हुनुहुन्छ जेठानी दिदी, हाम्रो उमा दिदी। यता छ हाम्रो भाइ आजको।
नमस्कार नमस्कार
नमस्कार नि, कति
कोअर्डिनेटर आजको
नमस्कार नमस्कार।
कोअर्डिनेटर भाइ, कति हाँसोको त खाने हो नि होइन, कति राम्रो मिठो हाँस्नुहुन्छ।
अर्गनाइजर।
with this fire.
सुनखानीमा यस्तो यस्तो हाँसो पाइँदैन।
सुन खाने एकदम रमाइलो भयो। ल thank you भाइ, आज बोला एकदम मिठो मिठो खुवाउनु भयो, एकदमै
ल thank you.
Yeah.
खुसी लाग्यो। ल बहिनीले अब एउटा गीत गाउँदै हुनुहुन्छ।
Yeah.
ल बहिनी, ल ल Ready, ल
Ready? Go.
Ready steady go.
ल बहिनी, ल सुरु गरौँ।
चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
माया चाहिन्छ। कति राम्रो गीत छ है,
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
सबैले गाउनु न। ल बहिनीले साथ दिनु, सबैले ताली बजाइदिनु, ताली पनि बजाइदिनु। आगो पनि कति राम्रो, कति के अरे, कति मजासँग बोले होइन, मजा भयो, ओहो रमाइलो भयो, धेरै रमाइलो भयो।
मजा भयो नि यो आगो त।
ल जेठानी दिदी नाच्नुभएछ है, दिदी त झन् डान्सरै भइहाल्यो।
फेरि तपाईँ कपडा है, कपडा भिजायो भने फेरि एकदम।
हँ, उमा दिदी त डान्सरै भइहाल्यो नि त। वेडिङको डान्सर भने नि हुन्छ नि, प्रख्यात डान्सरै भयो नि।
गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन।
नि बानी छैन,
श्याम गाउनु न।
हो गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन।
बानी छैन।
गोठाला बाटो लाउने बानी छैन, मेरो गाउने बानी छैन।
जेठान साहब गाउनु न गीत, साथ दिनु न बहिनीलाई। लाउने बानी छैन,
उकाली र ओह्रालीको नहेरेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो।
मेरै देशको माटो। राम्रो छ गीत।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा,
बन्दीमा छैन भन्दैमा
पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा,
खेलीमा। डाक्टर साहब तपाईँले बजाउनु ल, डाक्टर साहबले तपाईँले
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ,
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ,
पाइन्छ नेपालको माया
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया
मलाई
माया चाहिन्छ,
चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
नेपालको माया मलाई यस्तै माया चाहिन्छ। ओहो बहिनी त गीत नाच्न पनि सिपालु भइसकेको रहेछ नि। हँ
तपाईँले कसो खुट्टा हाल्दा त्यस्तै हो। कसो खुट्टा हाल्दा यसरी होइन?
हँ होइन, देखाउनु पर्ने होइन, प्याक्सले हलाएको थियो कि पोहोर, अनि त्यो याद आयो कि भने त्यो हलाइदिएको।
कसरी हेरे, यसरी
भन्नु भन्नु, त्यहाँ म्युजिक छुट्छ, त्यहाँ लिरिक्स त्यहाँ बहिनी छुट्टिन्छ फेरि। अहिले म्युजिक चलिरहेछ। आज त मौसम नि एकदम राम्रो भएन।
बिहान एकछिन चाहिँ थियो है।
आउँछ, ढुक्क आउँछ।
हो दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। मारुनी र ममलामा अमर बाँच्न मलाई कम्मर बाँच्न आउँछ।
आउँछ,
संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरो आफ्नै शान छ।
चौबन्दीमा टुकी छैन भन्दैमा,
चठेरीमा
छैन भन्दैमा,
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
Thank you.
Thank you, thank you, ताली, thank you, धेरै राम्रो, उत्कृष्ट काम। Thank you, thank you.